सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टिका चाङ चुलिएका छन्। सत्ताबाट बाहिरिएसँगै संगठन विस्तार र पार्टी सुदृढीकरणमा लाग्नुपर्ने पार्टी आन्तरिक कलहमै व्यस्त छ। पार्टीका उपमहासचिव हरिबोल गजुरेलले पदाधिकारीहरूले पार्टीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको भन्दै सामूहिक राजीनामाको प्रस्ताव राखेका छन्। पार्टी बिग्रिनुमा नेतृत्व मात्र नभई पदाधिकारी पनि उत्तिकै जिम्मेवार रहेको भन्दै अरूले राजीनामा नदिए पनि नैतिक जिम्मेवारी लिँदै आफू पदबाट हट्ने उनको भनाइ छ। विधान मिचेर बनाइएको पदाधिकारीको संख्या भद्दा भएको भन्दै उनी पदबाट राजीनामा दिन लागेका हुन्। अब पार्टी पुनर्जागरणको अभियान केन्द्रीय कमिटिका दोस्रो पुस्ताका नेताहरूले गर्नुपर्ने गजुरेलको भनाइ छ। त्यसो त 79 सालको आम निर्वाचनमा अध्यक्षले चुनावी टिकट आफूलाई नदिएदेखि नै उनी पार्टीभित्र असन्तुष्टि जनाउँदै आएका छन्।
हाम्रो पार्टीलाई अलिकति कमजोर बनाउन सकिन्छ कि भनेर खोजिएको होला है, त्यहाँतिर छैन। फेरि हाम्रो पार्टी फुटको जहाँसम्म कुराकानी हो, यो फुटिसकेपछि के के हुँदो रहेछ भनेर हाम्रो समाजमा फुट्ने पनि कुराकानी छ। अनि हाम्रो फेरि जुट्ने पनि त कुरा छ। क्रमशः आयो नि, नारायणकाजी कमिटीसँग हामी एकता केन्द्र हुँदा एकै ठाउँ थियौँ, त्यसपछि फेरि त हामी आइहाल्यौँ, एकै ठाउँ भइहाल्यौँ। त्योभन्दा अगाडिपट्टि चाहिँ के अरे कैयौँ फुटेर गएका साथीहरू पनि फेरि के गर्नुभयो भने फेरि जुटेर आइहाल्नुभयो। तपाईँ देख्नुहुन्छ देवेन्द्र पौडेल उहाँको नेतृत्वमा चाहिँ फेरि चाहिँ आइहाल्नुभयो। हामीले देख्यौँ हाम्रो महासचिव चाहिँ जानुभएको थियो, फेरि आइहाल्नुभयो। यस कारणले यो फुट र चाहिँ जुटको विषयवस्तु पनि छ।
यता पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव जनार्दन शर्माहरू भने पदाधिकारी मात्र होइन नेतृत्व नै परिवर्तन गर्नुपर्ने पक्षमा छन्। उपाध्यक्ष श्रेष्ठले अध्यक्ष दाहालकै कारण माओवादी सरकारबाट बाहिरिनु परेको आरोप लगाएका छन् भने माओवादीले काङ्ग्रेससँगको गठबन्धन तोड्नु अविवेकी निर्णय रहेको जनार्दन शर्मा लगायतका नेताहरूको भनाइ छ। नेतृत्वको आकांक्षा देखाउँदै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टी नेतृत्वको जिम्मा आफूले पाए सम्हाल्न तयार रहेको समेत बताइसकेका छन्। यता शर्माले त अध्यक्ष दाहाललाई नेतृत्वको जिम्मेवारीबाट पन्छिएर संरक्षकको भूमिका निर्वाह गर्न सुझाव दिइसकेका छन्। नेतृत्वको कमजोरीकै कारण पार्टी शिथिल भएको कतिपय नेताहरूको आरोप छ।
माओवादीमा अझै अन्तर्द्वन्द्व सिर्जना गरिदिएर माओवादी यो हालतमा आइपुगेको कैयन कुराहरूमध्ये एउटा कुरा के हो भने हामीले अन्तर्विरोधहरूलाई हल गर्न नसकेर आन्तरिक कलह र द्वन्द्वका कारण माओवादी टुक्रा टुक्रामा विभाजित भएको हो। अब यो ठुलो ढुङ्गाबाट चाहिँ यो फुट्दै टुक्रिँदै चोट्याउँदै एउटा लोहोरोमा आइपुगेको छ। तपाईँकै कुरा सुन्ने हो भने योभन्दा यो घोटिएर घट्ने ठाउँ छैन, बरु यसलाई बढाउन सकिने चान्सेस छ। माओवादीभित्र आन्तरिक समस्या अहिले केही पनि छैन। अलिकति यही घटनाक्रमहरूलाई बुझ्ने बारेमा जोडकोडहरूमा केही अन्तर रहेछन् भने हामी छलफल गर्छौँ। अहिले पदाधिकारी बसेको छ, अब यसपछि स्थायी समिति बस्छ, त्यसपछि केन्द्रीय कमिटी बस्छ। हामी विशेष महाधिवेशनतिर जानुपर्छ भनेर माग गरिराखेका छौँ। विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ।
त्यसो त माओवादीले विशेष महाधिवेशनको तयारी गरिरहेको छ, तर अध्यक्ष पुष्पकमल दाहाल सजिलै नेतृत्वबाट पन्छिने अवस्थामा छैनन्। जनार्दन शर्मा वर्षमान पुनहरू एउटै कित्तामा नआएसम्म नेतृत्व परिवर्तन हुने सम्भावना न्यून छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।